तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
पछिल्लो 24 घण्टामा थपिए 559 जना कोरोनाका नयाँ संक्रमित, 13 जनाको मृत्यु हुनेको संख्या 3053 पुग्यो। दिन प्रतिदिन कोरोना संक्रमण बढ्दै गएपछि लकडाउनबारे बोल्यो सरकार। वैशाख 1 गतेबाट यी जिल्लामा कडा लकडाउन। कोरोना संक्रमण रोकथामका लागि ट्राफिक प्रहरीको नयाँ अभियान सुरु। संसद पुनर्स्थापनापछि ओली रन्थने र अनेकौं तानाबाना बुने माधव कुमार नेपाल। महाधिवेशन र उपनिर्वाचनको तयारीबारे छलफल गर्न ओलीले बोलाए केन्द्रीय कमिटी बैठक। एमसीसी पारितमा सभामुख बाधक बने काङ्ग्रेसले मुखमा पानी हाल्यो प्रधानमन्त्री ओली। माधव नेपाललाई प्रधानमन्त्री ओलीको चेतावनी, पार्टी ध्वस्त पार्न खोज्नुभयो भने ठिक पार्नेछु। पदको माया मारेर माओवादीका 16 सांसदहरूले नेकपा एमालेलाई दिए साथ। र पछिल्लो समयको कोरोना निकै खतरनाक भएको भन्दै school, college, hotel, party palace सबै बन्द गर्न सरकारको निर्देशन। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदाझैँ आज पनि हामी तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 559 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी गराएको छ। स्वास्थ्य मन्त्रालयले पछिल्लो 24 घण्टामा 13 जनाको मृत्यु प्राप्त भएको पनि जनाएको छ भने यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 3053 पुगेको छ। पछिल्लो 24 घण्टामा 5105 PCR र एन्टिजेन परीक्षण भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टाको PCR र एन्टिजेन परीक्षणमा थपिएका 559 नयाँ संक्रमितसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,80,524 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 138 जना संक्रमित निको भएर घर फर्किएका छन् भने हालसम्म 2,74,165 जना संक्रमित निको भएका छन्। मुलुकभर 85 जना क्वारेन्टाइन र 3,306 जना आइसोलेसनमा रहेका छन्। हालसम्म 23,17,284 जनाको PCR परीक्षण भएको मन्त्रालयले जानकारी गराएको छ। दर्शकबिन त्यसैगरी सत्तारूढ दल नेकपा एमालेमा चर्किएको द्वन्द्व कम हुने भन्दा पनि दिनौं बढिरहेको छ। अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाल लगायत सो समूहमा रहेका 4 जना नेताहरूलाई निलम्बन गरेपछि उक्त समूह झन आक्रामक बनेको छ। देशभर पार्टी पुनर्गठन भन्दै समानान्तर समिति बनाएको यो समूहले प्रधानमन्त्री तथा एमाले अध्यक्ष ओली विरुद्ध देशभर विरोध कार्यक्रम गर्ने भएको छ। वैशाख 9 गते सो समूहले पार्टी स्थापना दिवसको सन्दर्भ पारेर काठमाडौँमा केन्द्रीय कमिटीले तथा सबै जिल्लामा जिल्ला कमिटीले ओली विरुद्ध विशेष कार्यक्रम गर्ने भएको छ। वरिष्ठ नेता माधव कुमार नेपालले जारी गरेको सर्कुलरमा वैशाख 9 गते ओली विरुद्ध विशेष कार्यक्रम गर्ने उल्लेख गरिएको छ। सर्कुलरमा वरिष्ठ नेता नेपालले अध्यक्ष ओलीले कम्युनिस्ट आन्दोलन समाप्त पार्न षड्यन्त्रका तानाबाना बुनेको भन्दै पार्टीलाई पुनर्गठन र सङ्गठित गर्ने अभिभार आफूमाथि आइपरेको बताएका छन्। उनले सर्वोच्च अदालतको फागुन 23 को फैसलापछि पार्टी 2075 जेठ 2 गतेकै स्थितिबाट अगाडि बढ्नुपर्नेमा अध्यक्ष ओलीले आफू खुसी अवैधानिक निर्णय गरेको भन्दै यस्तो बताएका हुन्। उनले कार्यकर्ताहरूलाई निराश नहुन भन्दै जित आफ्नै पक्षमा हुने ठकुवा गरेका छन्। उता अध्यक्ष तथा प्रधानमन्त्री ओलीले सोमबार नै राजधानीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै नेता नेपाललाई आत्मआलोचना गरेर पार्टीमा फर्किन समेत आग्रह गरेका छन्। गुटबन्दी गरे कारवाही गर्ने समेत चेतावनी दिएका छन्। तत्कालीन नेकपा कायम रहँदा प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल मिलेर प्रधानमन्त्री ओलीलाई पदबाट हटाउने तयारी गरेका थिए। पुस 5मा प्रतिनिधि सभा विघटनपछि त प्रचण्ड माधव समूहले ओलीलाई अध्यक्षबाट हटाएको समेत थिए। तर फागुन 23मा सर्वोच्चले एमाले र माओवादीले बिउताइदिएपछि नेता नेपालले प्रचण्डसँगको सम्बन्ध तोडेर एमालेमै क्रियाशील हुने निर्णय लिएका थिए। तर फागुन 28मा अध्यक्ष ओलीले बालुवाटारमा गरेको विशेष बैठक गरेर माधव नेपाल समूहका नेताहरूको जिम्मेवारी खोसेका थिए। सो बैठकपछि एमाले पनि विभाजनको दिशामा अगाडि बढेको छ।
दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टीलाई ध्वस्त पार्न खोजेको भन्दै ठिक पार्ने चेतावनी दिएका छन्। सोमबार नेपाल उत्पीडित जातीय मुक्त समाजको राष्ट्रिय भेलामा बोल्दै नेपाल आत्मआलोचना गरेर पार्टीमा नफर्किए पार्टीलाई ध्वस्त पार्न खोजे ठिक पार्ने उनले चेतावनी दिएका हुन्। प्रधानमन्त्री ओलीले भने समूहगत छलफल हुँदैन, व्यक्तिगतहरूमा आएर पार्टीमा काम गर्नुहुन्छ भने मसँग होइन, जनतातिर फर्केर क्षमा याचना माग्नुहोस्, तर पार्टीमाथि धावा बोल्नुभयो भने ठिक लगाइनेछ। बगिनी तबसम्म चुप हुन्छ जबसम्म डमरुमाथि खतरा हुँदैन। निष्कासन गर्न हामीलाई पनि आउँछ, तपाईहरूलाई मात्र होइन। अहिले पनि नेता नेपाललाई पार्टीबाट निष्कासन गरिसकेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। उनले भने तपाईलाई पार्टीबाट निष्कासन गरेका छैनौँ, आत्मआलोचना गरेर फर्किनुहोस्, पार्टीमा बिना भेदभाव काम गर्न दिन्छौँ। कार्यक्रममा प्रधानमन्त्री ओलीले तत्कालीन नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पनि आग्रह गरेका छन्। नेपालले आफूलाई गरेको कारबाही किर्नाले भैँसी खाए जस्तै भएको पनि बताएका छन्। किर्ना ढाडिए भैँसीको जिउबाट आफै खसेको जस्तो आफूलाई कारबाही गरिएको उनको भनाइ छ। त्यसैगरी कोभिड-19 को नयाँ स्वरूपको भाइरस देखा परेपछि सतर्कता अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। पहिलेको भन्दा कडा खालको भाइरस रहेकाले विज्ञहरूले सतर्कता अपनाउन सुझाव दिएका हुन्। शुक्रराज ट्रपिकल तथा सोह्र रोग अस्पतालका निर्देशक डा सागरराज भण्डारीले अहिले देखिएको भाइरसले कडा खालको रहेकाले सतर्कता अपनाउन आग्रह गरेका छन्। पहिलेकै भाइरसको नयाँ स्वरूपमा अहिलेको भाइरस देखिएको छ, यसको अर्को मानिसमा सार्न सक्ने क्षमता पनि बढी हुन्छ। उनले भने त्यसैले स्वास्थ्यका मापदण्ड अपनाई भाइरस सर्नबाट बस्नुपर्दछ। भाइरसको पहिलेकै जस्तो लक्षण देखिने गरे मृत्यु हुने दर पनि बढिरहेको उनको भनाइ छ। संक्रमितबाट यस भाइरस सार्ने सम्भावना 70% हुने गरेको छ। संक्रमणबाट बच्न खोपभन्दा पनि भौतिक दूरी कायम राख्ने, मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने र साबुन पानीले बारम्बार हात धुने पनि उनले आग्रह गरेका छन्। अस्पतालका प्रवक्ता डा अनुप बास्तोलाले मापदण्ड पालना नगर्दा अहिलेको भाइरस देखिएको बताएका छन्। त्यसैगरी सरकारले कोरोना संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि विद्यालय, भिडभाड हुने ठाउँ, पार्टी प्यालेस, गाडी जस्ता ठाउँबाट भाइरस सर्ने भन्दै अब वैशाख 1 गतेबाट बन्द गर्न निर्देशन दिएको छ। काठमाडौँ बस पार्क पनि बुधबारदेखि अब टिकट बन्द हुने बताइएको छ। देशभर कोरोना संक्रमण फैलिन सक्ने भन्दै सरकारले एयरपोर्ट, सीमा नाका र लकडाउन गर्ने संकेत दिइसकेको छ। त्यसैगरी कोरोना भाइरस कोभिड-19 को दोस्रो चरणको सम्भावित संक्रमणलाई मध्यनजर गर्दै महानगरीय ट्राफिक प्रहरी महाशाखाले कोरोना रोकथामका लागि जनचेतनामूलक अभियान सुरु गरेको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको सहकार्यमा आजदेखि पुरानो बसपार्कबाट ट्राफिक प्रहरीले चाहना स्वस्थ र सकुशल यात्राको कामना भन्ने मूल नाराका साथ अभियान सुरु गरेको हो। महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक जनक भट्टराईले विश्वमा नै महामारीको रूपमा फैलिएको कोभिड-19 विरुद्ध समयमै सजगता र सचेतना फैलाउन यस जनचेतनामूलक अभियान सुरु गरिएको बताएका छन्। उनले कोभिड-19बाट यातायात क्षेत्र उच्च जोखिममा रहेकाले बेलैमा सुरक्षाका सावधानी अपनाएर मात्र चलायमान गराउनु पर्नेमा जोड दिएका छन्।